Hi everyone, म फेरि पनि अर्को video लिएर आएको छु। आजको video चाहिँ मेरो dead सीको भ्रमण रहनेछ। अहिले म यतिखेर आरोजोलोरफको बस स्टेसनमा छु। 421 नम्बरको बस उता dead सीको लागि जानको लागि। र हिजोआज अलि यो टिकटको अलि system चाहिँ अलि यिनीहरूले change गरेको भएर चाहिँ अलि समस्या हुने रहेछ, किनकि अहिले सबै अनलाइनबाट booking गरेर चाहिँ होइन, अनि यहीँ आएर अब अनलाइनबाट booking गर्यो अनि आफ्नो phone नम्बरमा चाहिँ SMS पठाइदिँदो रहेछ यिनीहरूले। अनि त्यही पिनकोडहरू चाहिँ यहाँ यिनीहरूको यो अफिसबाट print गरेर चाहिँ निकाल्दो रहेछ है। आज अलिक गर्मी पनि छ, यो जुलाईको महिना। अब बाँकी बसमै। Dead C त आजभन्दा 10 वर्ष अगाडि पनि म गएको थिएँ, तर आज फेरि जाँदैछु। बस पनि आइपुगेछ। यही हो 421 नम्बरको बस, यही बस हो हाम्रो। खोइ त त्यो मेरो म बसमा चढिसकेँ, जाँदैछु। आज बसमा अलि ticket रिजर्भेसनको अलिक problem भएर चाहिँ अब खै अलिक चिन्ता त लागिरहेको छ भरे, किनकि यो Friday हो आज। अब भरेदेखि आवत जावतहरू बन्द नै हुन्छ। अब यही गाडी गएर यही गाडीमा फर्किने हो। अब ticket cancel गरेर मैले फ्राइडेकै बनाएको, खै के भयो के भयो, त्यहाँनिर ticket मेसिनमा टिकटै निक्लेन। त्यो मेरो पिनकोडहरू हाल्दाखेरि अलिक समस्या छ। हेरौँ, let's see, hoping for the best. अब यात्रा राम्रै होस् भन्ने चाहन्छु। बस पनि खाली नै रहेछ, सायद त्यही भएर होला मेरो त्यो हिजोको reservation time out भए पनि आज मलाई यात्रा गर्न दिएको। हामी जस्तो अब बाहिरको फरेनरहरूलाई चाहिँ अलिक कठिनाइ भएको छ अहिले यो उसले गर्दाखेरि। यो जुन payment सिस्टमहरू चाहिँ अलिकति online अनि यो card system गरेको भएर अलि, नत्र पहिला त सजिलो थियो, जहाँ गए पनि अब ड्राइभरलाई पैसा payment गर्यो, ticket लियो, बस त्यति भए आफ्नो यात्रा जतातता नै हुन्थ्यो। समय 2.5 घन्टा भनेको छ Tel Aviv to dead सीको लागि। हेरौँ, आज अहिले सडक त खाली नै छ, शुक्रबार होइन, अब अलिक छिटो पनि हुनसक्छ सायद, अब त्यो मेरो अनुमान हो। हेरौँ, तर उनीहरूको regular time भनेको 2.5 घन्टा रहेछ। Israel एग्रिकल्चरको लागि चाहिँ एकदम प्रख्यात छ होइन, त्यही भएर हेर्नुहोस् तरकारी फलफुलहरू कसरी हुर्काउने त्यो विषयलाई लिएर उनीहरूले धेरै अध्ययन पनि गरिरहेको छन्। अहिले विश्व नै प्रख्यात छ खेतीपाती कृषिको लागि। र कृषिको लागि अब नेपालबाट पनि धेरै विद्यार्थीहरू पढ्न आउँछन् इजरायलमा। यतिखेर चाहिँ हामी 1 घन्टाको दूरीको यात्रा पार गरिसक्यौँ र यहाँ यसो दिसा पिसाबको लागि चाहिँ यो 10 मिनटको brake दिएको छ ड्राइभरले। अब यतिखेर यो petrol स्टेसनमा भित्र toilet सोइलेट पनि गरियो। अब बस पनि start हुन लाग्यो, अब हिँडौँ है भित्र। ड्राइभरले कोही आइपुग्यो कि आइपुगेन छ भनेर सोध्दैछ सबैलाई।
מישהו חסר פה?
मान्छे छुट्या जस्तो छ।
है जाउँ है, जाउँ जाउँ गुरुजी। अब चाहिँ है, गाडी पनि हिँड्यो अब।
You want beach, yeah?
Yeah.
The beach.
Yeah.
Okay.
Okay.
Beautiful.
Yeah, and the bus will return.
Very nice. Huh?
Bus will return in the same place here?
Don't see.
No, the bus. After you go back to Tel Aviv.
I'm going to come back to Tel Aviv in 1 o'clock, 1, 10 minutes, 20 minutes.
You here? All right.
I tell you where you waiting for me.
All right. To wait for you. Okay.
Very hot, very hot here.
Yes, today's.
התחנה הבאה, מלון הרוץ. The next station, Herods Hotel.
Go down here to there, there's no problem.
Yeah. Okay.
When come back, they are waiting there.
All right. Okay.
Okay?
Okay. Thank you.
Not here, there.
There. Okay. 1 o'clock, right? 1 o'clock.
Yes, 1 and 1 and 10 minutes, 20 minutes.
All right. Thank you so much. Okay.
You are welcome.
Thank you. Welcome to Dead Sea, guys. अहिले म मृत्यु सागरमा आइपुगिसकेको छु। मृत्यु सागर चाहिँ समुद्र सतहबाट 1300 फिटको गहिराइमा रहेको छ। यो मृत्यु सागर भन्नुको कारण चाहिँ किन रहेछ भने यो पानीमा चाहिँ कुनै पनि किरा फटिङ्ग्रा अब जीवित प्राणीहरू चाहिँ बस्न नसक्ने रहेछ यो पानीभित्र। त्यही भएर चाहिँ यो समुद्रको नाम चाहिँ मृत्यु सागर रहनु गएको रहेछ। अनि इङ्ग्लिसमा dead C भन्छन् र हिब्रूमा चाहिँ यामा मेलाक। यो समुद्रको पानी चाहिँ अरू समुद्रभन्दा 8 गुणा ज्यादा नुनको मात्रा भएको कारणले गर्दाखेरि यहाँ मान्छेहरू चाहिँ डुब्दैन पनि र पानीमा त्यतिकै तैरेर बस्न सकिन्छ। यहाँ पौडी खेल्न चाहिँ पर्दैन। Today super hot guys. र गर्मी चाहिँ अत्याधिक छ, लगभग 40 डिग्रीको हाराहारीमा होला यतिखेर। गर्मी एकदमै साह्रो छ। म खास यो गर्मीमा आउनुको कारण चाहिँ किन हो भने अबको 2-3 दिनपछि अब Nepal फर्किँदैछु, पछि आइन्छ आइन्न। Dead सीमा मान्छेहरू यो छालाको रोगको लागि पनि आउँछन्, किनकि यहाँको माटो छालामा दल्यो भने चाहिँ skin डिजिजहरू चाहिँ ठिक हुन्छ भन्ने मान्यता छ। मान्छेहरू यसरी माटो शरीरभरि लगाएर, यो चाहिँ dead C mud हो।
איך פותחים?
Okay.
בסדר.
Take this like this, okay.
Zoom or not zoom?
गाम zoom गाम लो zoom. आए।
תמי, תמי, תסתכלי רגע, הכי טוב מצפון. כן, הביצים מקבלות בכל הכיוונים את המים. כל השבחי יין, לחמניות, תעשי לנו.
One.
No?
1, 2, 3.
Okay, thank you. Okay. यहाँ पानीमा मजाले नचलिकन तैरिरहेको छु। साह्रै गर्मी छ आज। यो पानीको चाहिँ अरू समुद्रभन्दा 8 गुणा ज्यादा नुनको मात्रा ज्यादा भएको भएर यहाँ चाहिँ कुनै प्राणी पनि जीवित पनि रहँदैन र यहाँ पौडी पनि खेल्नु पर्दैन। यहाँ आवश्यक मजाले तैरिन्छ। यसरी हेर्नुहोस् त, यसरी उतान पर्यो, आनन्दले किताब पढ्यो, सुत्यो, बस्यो, खायो, पिउने कुरा ल्यायो, तर नुन मुखमा पर्ने कि बेला बेलामा त्यही झन्झट। आइ आमा, घाम साह्रै चर्को छ यहाँ, भुइँमा त टेक्न सक्ने अवस्था नै छैन, यस्तो गर्मी के 40 कि 41 degree छ के अरे आज, लास्टै गर्मी छ। My Dead Sea trip is coming to end, so I'm waiting for the bus now. Thank you for watching guys. See you on my next video.